रास्वपाको विरोध र अध्यागमन कडाइपछि भारतबाट सुरु भयो नेपालको भिजिट भिजाको मानव तस्करीको धन्दा। भिजिट भिजामा कुवेत जान लागेका 47 नेपाली महिला दिल्ली विमानस्थलबाट पक्राउ। दर्शकबिन, भिजिट भिजा काण्डले नेपाली राजनीतिमा जगजगी मचाइरहेको बेला अर्को सनसनी मचाउने खबर आएको छ। भिजिट भिजामा रास्वपा, राप्रपा जस्ता प्रतिपक्षी दलहरूले संसददेखि सडक तताउँदा सरकार कुकुरको पुच्छर 12 वर्षमा ढुङ्गोमा राखे पनि बाङ्गको बाङ्गै भने झैँ पुरानै भिजिट भिजाको नाममा मानव तस्करीको धन्दा गर्न व्यस्त देखिन्छ। नेपालमा भिजिट भिजाको विवाद उठेपछि दर्शकवृन्द अब भारतलाई भिजिट भिजाको नाममा मानव तस्करी गर्ने अड्डा बनाइँदैछ। नेपालमा भिजिट भिजामा विदेश पठाउने कार्य धराप भएपछि नेता, कर्मचारी, दलाल साँठगाँठ गरेर अब भारतीय विमानस्थलहरूबाट भिजिट भिजाको छन्दवेशमा मानव तस्करी सुरु गरेको छ। लाखौंको संख्यामा मानव तस्करी गरेर पेट नभरिएका कर्मचारी मन्त्रीहरूको पेट भर्न दिल्ली विमानस्थललाई मोहरा बनाइएको छ। भिजिट भिजामा यता गृहमन्त्री रमेश लेखकलाई सरकारले संरक्षण गरेको छ। उता अध्यागमन विभागको नाकै मुनिबाट दैनिक हजारौंको संख्यामा मानव तस्करी हुन्छ। यस्तै एउटा खबर सतहमा आएको छ दर्शकवृन्द, जसले सरकारको ढाकछोप गरेको भिजिट भिजा काण्डलाई उदाङ्गो पारेको छ। भिजिट भिजामा कुवेत जान लागेका 47 नेपाली महिला भारतको दिल्ली विमानस्थलबाट पक्राउ परेका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरूलाई नियन्त्रणमा लिएर नेपाल फर्काइएको हो। दलाललाई मोटो रकम बुझाएर उनीहरू भिजिट भिजामा कुवेत जान लागेका अनुसन्धानको क्रममा खुलेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार नो अब्जेक्सन सर्टिफिकेट NOC बिना कुवेत जान लागेका ती महिलाहरूलाई दिल्ली स्थित नेपाली दूतावाससँग समन्वयमा नियन्त्रणमा लिएको हो। उनीहरूलाई स्थल मार्ग हुँदै बिहिबार राति रूपन्देही ल्याइएको थियो। प्रजिय घिमिरेले भने उनीहरूलाई गैराती 1 बजे रूपन्देहीबाट गाडीमा काठमाडौँ पठाएका छौँ। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्लसहित दूतावासका कर्मचारीको टोलीले ती महिलालाई सुनौली नाका हुँदै रूपन्देही ल्याएका थिए। यसैबीच गृहमन्त्री रमेश लेखकले पक्राउ परेका महिलामाथि कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। उनले मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका गृह मन्त्रालयको स्रोतले जनाएको छ।